नमस्कार दर्शकवृन्द, पुनः पुष्टि खबरको कार्यक्रम चुनावी संवादमा यहाँहरूलाई स्वागत गर्छु। कार्यक्रम प्रस्तोता म लक्ष्मी पोखरेल। आजको कार्यक्रममा हामीसँग त्रियुगा नगरपालिका वार्ड नम्बर 11 को वडाध्यक्षका उम्मेद्वार कालिदास राई किसन हुनुहुन्छ। उहाँसँग हामी 11 नम्बर वडाको विकास, उहाँका चुनावी एजेन्डा लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सदरमुकाम पर्ने वडाको वडाध्यक्षको उम्मेद्वार हुनुहुन्छ। यहाँको उम्मेदवारी चाहिँ किन?
मेरो उम्मेदवारी किन र के को लागि भन्दाखेरि यो विकास र समृद्धि, प्रमुख कुरा त विकास र समृद्धिको लागि नै हो। यो वडाको विकास र समृद्धिको लागि मैले चाहिँ मेरो उम्मेदवारी दिएको छु।
यहाँको चुनावी एजेन्डा चाहिँ के हुन्?
धन्यवाद। मेरो चुनावी एजेन्डा मैले धेरै ठुलो ठुलो चुनावी एजेन्डा बोकेर मैले हिँडेको छैन। म केमा विश्वास राख्छु भने साना साना कुराहरूबाट ठुलो ठुला कुराहरूको निर्माण हुँदै जान्छ भन्ने छन् र विकासको चाहिँ यो कस्तो हुँदो रहेछ भने एउटा विकास चाहिँ यो डाइनामिक, यो बहुआयामिक हुँदो रहेछ। बिस्तारै गर्दै गयो तर अरू विकासहरू कहिले पनि कम्प्लिट नहुने। त्यसैले सुरु गर्दा चाहिँ साना साना समस्याहरूबाट लाई हल गर्दै ठुल्ठुला विकासका कुराहरू हामीले गर्नुपर्छ र त्यसरी नै गर्दाखेरि नै बिस्तारै क्रम सङ्ख्या क्रमिक रूपले त्यो चाहिँ विकासको ले फड्को मार्छ भन्ने मैले लिएको छु। र मेरा विकासका कुराहरू मैले गर्ने पर्ने कुराहरू यो वडालाई भन्दाखेरि यहाँ धेरै समस्याहरू, साना साना समस्या तर धेरै समस्याहरू छन्। जस्तै अब यो बाटोको समस्या, यो उदयपुर जिल्लाकै यो सम्भावना बोकेको, यो आर्थिक सम्भावना बोकेको र उदयपुर जिल्लाकै एउटा ठुलो सहर बजारको यो वडा भए पनि यसमा चाहिँ बाटोको समस्याहरू अहिले पनि चाहिँ धुलाम्य बाटोमा हिँड्नुपर्ने, हिलाम्य बाटोमा हिँड्नुपर्ने समस्याहरू छ। नालीको त्यस्तै समस्याहरू छ, नाली बन्नु सकेको छैन, हैन। अब तपाईँको चाहिँ ढल सरसफाइमा एकदमै चाहिँ तपाईँको चाहिँ त्यो समस्या छ। अब खानेपानीको त झन् अब यहाँ बजारमा मात्रै सीमित घर घरमा मात्रै पुगेको छ शुद्ध खानेपानी, र त्यो गाउँ गाउँमा पुग्न सकेको छैन, हैन। त्यस्तै गरेर अब आधारभूत चाहिँ आवश्यकताहरू जस्तै शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू, हैन, त्यो कुराहरूले झन् अलिक जटिल अवस्थामा छ भनेर मैले बुझेको छु। र अर्को कुरा के हो भने यो हाम्रो यो उदयपुर जिल्लाको यो 11 नम्बर वडा चाहिँ विविध जात जाति, धर्म, संस्कार, संस्कृतिसँग सम्बन्धित चाहिँ यहाँ वडावासीहरू हामी छौँ, हैन। ती वडावासीहरूको कला, संस्कृति, संस्कारहरूलाई हामीले अझै पनि राम्रोसँग चाहिँ जगेर्ना गर्न सकेको छैनौँ, हैन। त्यसमा पनि मेरो ध्यान पुग्छ भन्ने मैले उहाँ जानकारी गराउन चाहन्छु।
यहाँले 11 नम्बरको वडाध्यक्ष जित्नुभयो भने यो वडाको संरचना स्वरूप कस्तो होला?
हजुर, यो एकदमै गहन प्रश्न तपाईँले सोध्नुभयो। यो वडा उदयपुर जिल्लाकै एउटा आर्थिक रूपले एउटा समृद्ध वडा बन्ने सम्भावना छ, हैन। र अहिले उदयपुर जिल्लाकै सबैभन्दा ठुलो बजार गाईघाट बजार छ र यहाँ चाहिँ जनसङ्ख्याको हिसाबले पनि यो वडा चाहिँ अरू वडाहरूभन्दा बढी छ। यो हुँदा यति हुँदा हुँदै पनि, हैन, हामीले यो बजार क्षेत्रलाई, बजारको विकासलाई हामीले चाहिँ जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा हामीले चाहिँ गर्न सकिरहेको छैनौँ। मेरो चाहिँ म आफै पनि एउटा बिजनेसको एउटा विद्यार्थी भएको कारणले गर्दाखेरि, हैन, बिजनेस म्यानेजमेन्टको विद्यार्थीको कारणले गर्दाखेरि मैले यो वडालाई चाहिँ एउटा व्यापारिक क्षेत्र, हैन, एउटा बिजनेस हबको रूपमा चाहिँ मैले यसलाई आर्थिक समृद्धि मैले त्यहाँबाट प्राप्त गर्न सकिन्छ कि भनेर मैले चाहिँ एकदमै विश्वास लिएको छु र त्यो मैले गर्ने एउटा मेरो खाका पनि छ, हैन। र मैले यो वडा नम्बर 11 को यो बजारलाई चाहिँ मैले चाहिँ उदय क्षेत्र नम्बर 1 जसरी अहिले इटहरीलाई एउटा व्यापारिक क्षेत्रको रूपमा हामीले लिइरहेको छौँ, हैन, त्योभन्दा पनि अझ बढी र समृद्ध एउटा चाहिँ वडा बनाउने चाहिँ मैले एउटा परिकल्पना गरेको छु र त्यो परिकल्पना सम्भव हुन्छ भन्ने मलाई लागेको छ र त्यहाँ सम्भावनाहरू पनि छ। किनभने अहिले यो वडा हुँदै यो मदन भण्डारी हाइवे राजमार्ग भनौँ न, मदन भण्डारी राजमार्गहरूको यहीँबाट गएको छ। त्यस्तै गरेर तपाईँको दिक्तेल जोड्ने सगरमाथा हाइवेहरू पनि यही बाटो भएर गएकोले गर्दाखेरि यहाँ एकदमै यो बहुत ठुलो एउटा व्यापारिक क्षेत्र, बिजनेस हबको रूपमा यसलाई चाहिँ हामीले चाहिँ विकास गर्न सकिन्छ भन्ने मलाई लागेको छ। तर यो चाहिँ धेरै प्रतिनिधिहरूकोले आउनुभयो जानुभयो होइन, उहाँले आफ्नो ठाउँमा काम गर्नुभयो होला, म उहाँले काम गरेको छैन भन्दिनँ, तर उहाँहरूले भन्दा पनि म अलिक उत्कृष्ट रूपले अलिक फरक ढङ्गले म चाहिँ यो वडालाई र यो बजार क्षेत्रलाई चाहिँ विकास गरेर यहाँका वडावासीहरूको चाहिँ मैले चाहिँ एउटा आर्थिक समृद्धि र हरेक कुरामा चाहिँ उहाँहरूको एउटा चाहिँ मैले सुख र चाहिँ एउटा यो कुनै पनि यहाँ चाहिँ अब तपाईँको दुःख नहोस् यो वडावासीलाई र सबैले सुख र शान्त रूपले चाहिँ हामी चाहिँ यहाँ बस्न सकौँ भनेर चाहिँ मैले चाहिँ यसलाई लिएको छु।
बाहिर चाहिँ कता कता सुनिन्छ क्या, यहाँले चाहिँ मैले चुनाव जितेँ भने मैले वडाध्यक्षको रूपमा पाउने सेवा सुविधा लिन्न भनेर पनि भन्नुहुन्छ अरे, के गर्नुहुन्छ?
हजुर, यो एकदम सही कुरा हो। यो मैले घोषणा गरेको पनि छु। मेरो उम्मेदवारी दिएर मैले चुनाव जित्दै गर्दा मैले पाउनुपर्ने सेवा सुविधा, सरकारी सेवा सुविधाहरू म लिन्न र यसै कार्यक्रम मार्फत पनि म घोषणा गर्न चाहन्छु कि म त्यो सरकारी सेवा सुविधाहरू कुनै पनि लिन्न। सरकारी सेवा सुविधाहरू मैले चाहिँ के गर्ने एउटा सोच बनाएको छु भने एउटा आकस्मिक एउटा कोष हैन, आकस्मिक कोषबाट चाहिँ तुरुन्त कुनै पनि कुराहरू चाहिँ अब एक्सिडेन्टली केही भइहाल्यो भने तुरुन्त त त्यसलाई चाहिँ रिकभर गर्ने चाहिँ एउटा त्यो कोषबाट चाहिँ पैसा दिएर रिकभर गर्ने एउटा चाहिँ एउटा मैले सोचेको छु। त्यो एउटा उदाहरणको रूपमा लियो। कसै यहाँ हैन कुनै डेलिभरी केस भयो हैन, अब यहाँ एम्बुलेन्सको अब खाँचो पर्यो हैन, अब बिचरा एम्बुलेन्सको भाडा तिर्ने पैसा छैन हैन, म तुरुन्त त्यो एम्बुलेन्सको भाडाको उपलब्ध गराउने र बाँकी कुराहरू त अब बिस्तारै हुँदै जान्छ। जस्तै आगो लागे भयो हैन, त्यहाँ खाद्यान्नको आवश्यकता तुरुन्त पर्यो हैन, लत्ता कपडाको आवश्यकता तुरुन्तै पर्यो हैन, त्यहाँ तुरुन्तै चाहिँ लत्ता कपडा खाद्यान्न पुर्याउने हैन। अब तपाईँको बाढी आयो हैन, त्यहाँ घर डुबान भयो, अब त्यहाँ चाहिँ तुरुन्तै एउटा बासको व्यवस्था गर्नुपर्ने भयो हैन, त्यसलाई तुरुन्तै त्यही चाहिँ एउटा आकस्मिक कोषबाट चाहिँ तुरुन्तै एउटा बासको व्यवस्था आदि इत्यादि आकस्मिक घट्ने घटनाहरूलाई चाहिँ हामीले चाहिँ त्यो नपरोस् दुःख, त्यहाँबाट पर्ने दुःख नहोस् भनेर चाहिँ मैले त्यो सोचेको छु र यो कुरा सत्य हो। म सरकारी सेवा सुविधाहरू नलिकन त्यो सरकारी सेवा सुविधाको मैले चाहिँ यो हाम्रो वडावासी हैन जुन विपन्न परिवारका हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले त्यो सेवा दिने मैले चाहिँ ठानेको छु।
गठबन्धन गरेर चुनावमा जाँदै हुनुहुन्छ, माओवादी केन्द्र र एकीकृत समाजवादी बीच गठबन्धन भएर चुनावमा यहाँहरू होमिनु भएको छ। भोट चाहिँ कसरी माग्दै हुन्छ जनतासँग?
अब भोट हामीले हाम्रो एउटा एजेन्डा, एउटा केन्द्रीय एजेन्डा पनि छ र नगरका एजेन्डा र साथै हामीले एउटा वडाका प्रतिबद्धता पत्रहरू पनि बनाएको छौँ हैन, ती पुरा गर्ने हाम्रो एउटा वडावासीहरू नगरका चाहिँ नगरवासीहरूलाई हामीले चाहिँ यो पुरा गर्नेछौँ र जति पनि यहाँ नगरका समस्याहरू हैन, वडाका समस्याहरूलाई चाहिँ हामीले हाम्रो प्रतिबद्धता अनुसार हामीले पुरा गर्ने भनेर हामीले चाहिँ एक किसिमको उहाँहरू चाहिँ नगरवासी र वडावासीहरूलाई चाहिँ हामीले चाहिँ गएर उहाँहरूलाई चाहिँ हामीले भोट मागिरहेका छौँ।
चुनावको मुखमा नेताहरू आउँछन्, उम्मेदवारहरू आउँछन् अनि हामीसँग चाहिँ प्रतिबद्धता गर्छन्, तर चुनाव जितिसकेपछि बिर्सिन्छन् भन्ने आम मतदाताको चाहिँ गुनासो छ, आरोप त्यस्तो छ। यसमा तपाईँ के गर्नुहुन्छ?
हजुर, यो कुरा पनि एकदम सही हो र सत्य हो र अहिलेसम्म हुँदै गरेको पनि यही हो हैन। त्यही भएको कारणले गर्दाखेरि अब चुनाव जित्ने भन्दा अगाडि त सबैले जनताको अगाडि हात जोड्ने हैन, म हरेक समस्याहरूलाई समाधान गर्ने भनेर आउँछन्, तर चुनाव जितिसकेपछि चाहिँ त्यो कहाँ जान्छन् हैन, अथवा हामीले सम्पर्क गर्दा पनि जनताले सम्पर्क गर्दा पनि त्यो फोन नउठाउने हैन, कुराहरू नसुन्ने चाहिँ भएको छ। यो एकदम हामीले भोगेको पनि छौँ र देखेको पनि छौँ। तर हाम्रो नेकपा एकीकृत समाजवादी पार्टी र माओवादी पार्टीले गठबन्धन भएर जुन हामीले एउटा चाहिँ चुनावी चाहिँ उसमा गएको छौँ, चाहिँ जनतासम्म गएको छौँ र जनताहरूलाई हामीले के विश्वास दिलाउन चाहन्छौँ भने हाम्रो गठबन्धनले जितेको खण्डमा त्यो चाहिँ हामीले चाहिँ अब हुँदैन रहेछ है, यो चाहिँ तर हामीले त ठानेको थियौँ अब आउँदैनन् होला नेताहरू, होइन, हामीलाई हाम्रो कुरा सुन्दैनन् होला भनेर जुन वडावासी अथवा नगरवासी जनताहरूले जुन ठान्नु भएको छ, त्यो चाहिँ हामीले चाहिँ त्यो सिस्टमलाई अब हामीले चिरेर हामी जितिसकेपछि चाहिँ वडावासीका नगरवासीका घर घरमा गएर समस्याहरू सुन्ने, होइन, ती समस्याहरूलाई कसरी समाधान गर्छ भनेर छलफल गर्ने, त्यो चाहिँ हामीले गर्छौँ भनेर म यहाँ यही कार्यक्रम मार्फत नगरवासी र वडावासीहरूलाई प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु।
अन्तिममा यो छलफलमा केही भन्न छुटे जस्तो लाग्छ भने भन्न सक्नुहुन्छ।
अन्तमा मैले भन्नुपर्दाखेरि म एउटा गठबन्धनको तर्फबाट, होइन, उम्मेदवार हुँ र आउँदो निर्वाचन 30 गते हुने जुन निर्वाचन छ त्यसमा मैले सम्पूर्ण नगरवासी हाम्रो वडावासीहरूलाई आफ्नो अमूल्य मत दिई सम्पूर्ण कलम चिन्ह र हँसिया हथौडा लिएर जो जो हाम्रो उम्मेदवारहरू हुनुहुन्छ सम्पूर्णलाई अत्यधिक मत दिई विजय गराउनु हुन म सम्पूर्ण वडावासी नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको संवाद कार्यक्रममा हामीले त्रियुगा नगरपालिका वार्ड नम्बर 11 का गठबन्धनका उम्मेद्वार कालिदास राई किसनसँग छलफल गर्यौँ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो सुझाव सहितको प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद, नमस्ते।